व्यवसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। लघुवित्तहरूले के कसरी काम गर्नु पर्थ्यो, के कसरी काम गरे र विशेष गरी ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुर्याउनको लागि लघुवित्त कतिको प्रभावकारी भयो भनेर एउटा प्रश्न राखेर डिबेट गर्ने बेला चाहिँ भएको छ। किनकि उहाँहरूले जुन हिसाबले कर्जा लिनुभयो, साना कर्जाहरू, ती कर्जाहरू सही ठाउँमा सदुपयोग गरे कि गरेनन् र त्यो कर्जा तिर्नको लागि जुन उद्देश्य राखेर माइक्रो फाइनेन्सहरू गएका थिए र त्यो उहाँहरूले कहाँ प्रयोग गरे र पछि नियमित ब्याज तिर्नुपर्ने र सावा तिर्नुपर्ने अवस्थामा उहाँहरू चिलबिल भएको अवस्थामा त्यसलाई सही ढङ्गले प्रयोग गराउन सक्यो कि सकेन राज्यले, त्यो एउटा राष्ट्र ब्याङ्कसम्म खिचिँदै आउला। तर यसको उद्देश्य र हामीले आजको माइक्रो फाइनेन्सको परिस्थितिलाई कसरी हेर्ने, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका, त्यसै गरी प्रमुख कार्यकारी अधिकृत मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडका रामहरि दाहालज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले एउटा पृष्ठभूमि भने नि, लघुवित्त भन्ने बित्तिकै अब त कहाँ लघुवित्त, ब्याङ्क तथा वित्तीय संस्थाको चारवटा मध्ये एउटा होइन, यो त मिटर ब्याजी हो भन्ने एउटा भाष्य भनेको छ।
अवश्य
यसलाई कसरी हेर्ने र तपाईँको जवाफ के?
तपाईँको प्रश्नको जवाफ दिनु पूर्व लघुवित्तको पृष्ठभूमिमा अलिकति फर्कन चाहन्छु, त्यता सान्दर्भिक होला जस्तो मैले बुझ्छु। नेपालमा जब प्रजातन्त्र बहाली भयो, प्रजातन्त्र आयो 2047 सालमा, त्यस पश्चात मूलत प्रारम्भमा गैर सरकारी संस्था चार पाँचवटा गैर सरकारी संस्थाहरूले लघुवित्तको नेपालमा प्रारम्भ गरेको पाइन्छ र तत्कालीन सरकारले अर्थतन्त्रमा उदार नीति अवलम्बन गरिसकेपछि पाँचवटा ग्रामीण विकास ब्याङ्क र त्योभन्दा पछि बिस्तारै विकासको क्रममा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 आइसकेपछि ए वर्ग, क वर्ग, ख वर्ग र ग वर्गमा लाइसेन्स बन्द भएको परिवेश थियो र घ वर्गको वित्तीय संस्थालाई मात्र लाइसेन्स ओपन भएको परिवेश थियो। मलाई राम्रोसँग जानकारी छ, त्यो समयमा 50 देखि 60 को दशकमा विक्रम सम्वत ग्रामीण भेगमा विपन्न परिवारमा तपाईँको अर्थव्यवस्था कसरी सञ्चालन थियो। मानौ पल्लो छिमेकीको घरमा बिरामी पर्यो भने
सापट्टि विनिमय
सापट्टि अर्को छिमेकीले सापट्टि दिँदा पनि उसको घरमा पशुधन कति छन्, कृषि उपज कति उत्पादन हुन्छ र यसले समयमा तिर्न सक्छ कि सक्दैन, मलाई फर्काउन सक्छ कि सक्दैन, क्षमताको आधारमा।
औकातका आधारमा, क्षमताका आधारमा
यदि त्यहाँ उसले पाएन भने, उसले त्यहाँ पैसा सापट्टिको रूपमा पाएन भने बाध्य भएर फर्मल च्यानल ग्रामीण भेगमा एबिसीको पहुँचै थिएन। त्यतिखेर त्यो समयमा बाध्य भएर त्यो आर्थिक गुजारा गर्नको निमित्त ग्रामीण भेगका मुख्य गरेर विपन्न समुदायका परिवारहरू बाध्य भएर इन्फर्मल सेक्टर अथवा साहु महाजनका 100 कडा 5 समेत ब्याज तिरेर, भनेको 60% ब्याज तिरेर लिन बाध्य थिए। चाहे त्यो औषधि उपचारको शीर्षकमा होस्, चाहे उच्च शिक्षा हासिल गर्नको निमित्त छोराछोरीलाई अलिकति सहरी क्षेत्रमा पठन पाठन गराउन होस्, यिनीहरू बाध्य थिए। भनेपछि स्थानीय निकायको त्यो इन्फर्मल च्यानललाई विस्थापित गर्न लघुवित्त संस्थाहरूको कारणले मात्र सम्भव भएको हो। त्यो मानेमा के ठोकुवाको साथ भन्न सकिन्छ भने लघुवित्त र मिटर ब्याजी यो दुईटा
यो कुनै पनि हालतमा मिल्ने कुरा भएन।
मिल्ने कुरै भएन।
अब कर्जा लगानीको कुरा गरौँ, यो बेस रेट निर्धारण हुनुपर्छ भन्ने कुराहरू छन्, यसमा अलिकति डिबेट गरौँ न, यो के हो, के फाइदा हुन्छ, कसरी अगाडि बढ्दा सहज हुन्छ?
यस्तो छ, वास्तवमा गएको 2 वर्षदेखि लघुवित्त संस्थाहरू एकदम प्रेसरमा सर्भाइभ भइरहेका परिवेश छ। कसरी भन्दा हामीहरूको लघुवित्त संस्थाहरूको प्रमुख वित्तीय स्रोत भनेको कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीबाट आउने डिप्राइभ सेक्टरको फन्ड नै हो। डिप्राइभ सेक्टर भनिए तापनि आजको मितिमा एबिसीमा बेस रेट लागू भइसकेपछि पछि हामीले बेस रेट प्लस प्रिमियममा बरो गर्न पर्छ, कन्सेसनल रेटमा हामीले पाउँदैनौँ। हाम्रो प्रमुख वित्तीय स्रोत नै त्यही भएको हुनाले 2 वर्ष अगाडि हामीले 15-16% पैसा ल्याएर त्यही पैसा 15%मा लगानी गरेको परिवेश हो, यथार्थ हो। आजको मितिमा बिस्तारै एबिसीको बेस रेट एकल अङ्कमा झर्दैछ छ।
छ, सिङ्गल डिजिटमा छ।
अहिले चाहिँ लघुवित्त संस्थाहरूलाई सस्टेनमै क्वेसन मार्क भइरहेको परिवेशमा नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत जेठबाट बेस रेट लागू गर्ने भन्ने एउटा परिपत्र भएको छ। त्यो स्वागतयोग्य छ, किनभने सेवा प्रदान गर्ने संस्था यदि सक्षम र सबल रहेन भने सेवालाई निरन्तरता हुन सक्दैन। त्यो आम सबैले बुझेको विषय हो। त्यसकारण यहाँ लघुवित्त संस्थाहरू पनि विभिन्न प्रकृतिका छन्। कोही 3 करोड क्यापिटलका छन्, कोही 10 करोड क्यापिटलका छन्, कोही 50 करोड क्यापिटलका छन्, कोही 1 अरब क्यापिटलका छन्, कोही झन्डै 2 अर्ब क्यापिटलका छन्। ठुला त सर्भाइभ हुने भए, साना सर्भाइभ नहुने परिवेश रहेकोमा बेस रेट भने वैज्ञानिक आधार हो, त्यसलाई लागू गर्न पर्थ्यो नै। अब नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत यो व्यवस्था ल्याछ। यसले लघुवित्त संस्थाहरूलाई जीवन्त प्रदान गर्न सहयोग पुर्याउँछ।
यसले ब्याज दरमा चाहिँ फ्लक्चुएट हुने अथवा महँगो पर्ने खालको कुराहरू पनि उठिरहेका छन्, त्यस्तो सम्भाव्यता छ?
होइन, 15%को हाराहारीमै रहन्छ। म लघुवित्त कर्मीको नाताले हामी एसोसिएसनमा पनि डिस्कसन गर्छौँ, सिइओ बिचमा नि हामी डिस्कसन गरिरहेछौँ। वर्तमान परिवेशलाई हेरेर 15% भन्दा माथि जाने पक्षमा हामी लघुवित्तहरू पनि छैनौँ। ब्याज 15% भन्दा माथि जानुपर्छ भन्ने पक्षमा हामीले एउटा वैज्ञानिक ब्याजदर निर्धारण चाहिँ अब माथि पनि क्याप, तल बचतमा नि क्याप, यो हुन भएन। एउटा वैज्ञानिक एउटा आधारमा हुन पर्यो भन्ने त्यो मात्र हो।
रेट त तयार, त्यो त तयार गर्नै पर्यो,
तर 15% भन्दा माथि जान्छ भन्ने पक्षमा छैन, हामी छैनौँ।
त्यो जाँदैन,
त्यसकारण त्यही हाराहारीमा ब्याजदर होला जस्तो मलाई लाग्छ। 12% अथवा 11% बेस रेट भयो भने प्रिमियम बढीमा 5% भयो भने बढीमा 5 भन्दैमा फेरि 5 जोड्नुपर्छ जरुरी छैन, एकै जोडे नि भयो, 12मा पाउने पोसिबिलिटी हुन्छ।
सोह्रै पुर्याउनु पर्छ भन्ने छैन। हुन्छ,
किनभने ब्याजदर त घट्दो छ, जहाँबाट हामीले लिने हो त्यहाँ ब्याजदर घट्दै हुनाले ए महँगो हुन्छ भनेर त्यतातिर तर्क गर्ने सानाहरू हो।
लिने हो। यताको ब्याजदर बढ्यो भने चाहिँ फेरि त्यो जाने भयो, फेरि तपाईँहरूले फेरि त्यही 15मा दिन सक्ने समय अवस्था रहँदैन।
त्यो चाहिँ डेफिनेटली हो। त्यो समयमा चाहिँ हाम्रो प्रमुख नियमनकारी निकाय भने नेपाल राष्ट्र बैङ्क हो।
उसैले केही गरेर।
डिप्राइभ सेक्टरमा जाने पैसामा चाहिँ कमर्सियल ब्याङ्क अथवा एबिसीले कस्ट अफ फन्डमा सर्टेन मार्जिन राखेर लघुवित्त संस्थाहरूलाई चाहिँ कर्जा उपलब्ध गराउनुपर्छ भन्ने किसिमको नीति अवलम्बन भयो भने त्यो समयमा पनि 15 भन्दा माथि जाने नजान सक्छ।
अब निष्क्रिय कर्जा खराब प्रोभिजन बढेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यो चुनौतीहरू के के हुन्, के कारणले चाहिँ खराब कर्जा बढिरहेछ भन्ने निष्कर्षमा तपाईँहरू हुनुहुन्छ अहिले?
यसो छ, नेपालमा म कोभिडदेखिको कुरा जोड्न चाहन्छु। लघुवित्त संस्थाहरू ज्यादा भए बजारमा, त्यो जुन समयमा सिआइसी थिएन, सिआइबीमा लघुवित्तको डाटाबेस त्यहाँ अपलोड गरिँदैन थियो, त्यो हुनाले मल्टिपल फाइनान्सिङ भए, धेरै लघुवित्त संस्थाले एउटै क्लाइन्टलाई लगानी गर्यो। अहिले भने अनि कोभिड आयो, कोभिड आइसकेपछि अहिले हामीले लघुवित्तका एगेन्स्टका गतिविधिका चर्चा गरिसक्यौँ, त्यस्ता गतिविधिहरू नि भए। सँगसँगै कोभिड सकियो, अनि नेपालमा मन्दी प्रारम्भ भयो। यसको उपज नै हो जस्तो लाग्छ। केही प्रतिशत, 1.5% मिना भनिया छ, छुट भनिया छ, त्यो भनेर अलिकति तिर्न सक्ने क्षमता भएकाहरूले पनि तिर्न आलटाल गरेको परिवेशमा खराब कर्जाको अनुपात अलिकति वृद्धि हुन गएको हो। प्रोभिजन नि त्यही किसिमले रिलेटिभली बढ्न गएको हो। आजको समयमा मैले भन्नुपर्दा बजार केही हदसम्म सुधार भएर अगाडि सम्हालिएको छ, सुधार भएर अगाडि बढेको छ।
सम्हालिएको छ भने
सबै डाटाबेस, लघुवित्तका डाटाबेसहरू सिआइबीमा गएको छ र सबै लघुवित्त संस्थाहरूले सिआइबी कम्पलसरी हेरेर मात्र लगानी गरिरहेछन्।
तपाईँहरू जुन सेक्टरमा जाँदै हुनुहुन्छ, महिला र कृषि क्षेत्र, अघि पनि भन्नुभयो महिलाको माइती पनि हो भनेर पनि तपाईँले स्वीकार्नुभयो।
हजुर,
यो क्षेत्रलाई क्लाइमेट चेन्जको असरले चाहिँ नि त्यसलाई चाहिँ अलिक बढी चपेटामा पार्ने, कृषि क्षेत्रलाई पनि पानी नपर्ने, तपाईँले लोन दिनुहुन्छ त्यो उत्पादनै हुँदैन, समस्या हुन्छ।
परेछ।
ओ त्यसरी चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले, त्यसलाई चाहिँ के चुनौती छन् व्यवस्थापन?
यस्तो यसमा चाहिँ हामी लघुवित्त कर्मीहरूले मुख्य रूपमा क्लाइमेट चेन्जको विषयमा अवारनेस सबैभन्दा मेजर पार्ट अवारनेसका प्रोग्रामहरू सञ्चालन गरिरहेछौँ। त्यसै गरी ऊर्जातर्फ हेर्ने हो भने रिन्युअल इनर्जी, नवीकरणीय ऊर्जा, तपाईँको एग्रिकल्चर छ भने त्यसलाई जैविक कृषि कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, र अर्को तपाईँको अल्टरनेटिभ इनर्जी, बायोग्यास, अनि मेनली मुख्य गरेर लाइटिङ र कुकिङमा चाहिँ हामीले सोलर टुकी, इलेक्ट्रिसिटी नभएको ठाउँमा सोलर टुकीलाई प्रमोट गर्ने र हामीले राज्यसँगको सहकार्यमा, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा लघुवित्त संस्थाहरूले हजारौँ परिवारलाई चाहिँ इन्डक्सन चुलो वितरण। अनि मेरो माइक्रो फाइनेन्सकै कुरो गर्नुपर्दा हामीले मधेस प्रदेशमा झन्डै एक वर्षमा 200 भन्दा बढी हामीले डिजेल वाटर पम्पलाई सोलर वाटर पम्पमा कन्भर्ट, उनीहरूलाई पैसा पनि अपरेटिङ कस्ट पनि लगभग शून्य जस्तो। अनि अर्कोतर्फ स्थानीय सरकारसँग मिलेर कृषि मिटर, यो डिजेल पम्पलाई विस्थापित गर्नलाई कृषि मिटरहरू वितरणको कार्यक्रम हामीले प्यारलली चलाइरहेछौँ।
साक्षर दर तपाईँहरूले जुन ग्रास रुटमा गएर जुन एउटा बेसमा काम गर्नुहुन्छ, उहाँहरू कतिको अवेरनेस, उहाँहरूमा त्यो साक्षरता छ अथवा उहाँहरूलाई दिनुपर्ने कुराहरू के के छन् र तपाईँहरूले के गरिरहनु भएको छ, यो महत्त्वपूर्ण कुरा हो। अन्तिममा थोरै समय पनि बाँकी छ, यसलाई अलिकति डिस्क्राइब गरिदिनु प्लिज।
हजुर, अहिले पनि मैले भने हामीले लघुवित्तले एबिसीको जस्तो सुरुमै केवाइसी भरेर कर्जा प्रवाह गरिहाल्दैन। केवाइसी र माग फारम भरेर, कर्जा माग फारम भरेर कर्जा प्रदान गरिहाल्ने काम गर्दैन। जबसम्म न्यूनतम वित्तीय साक्षरता हाम्रा ग्राहकहरूलाई प्रदान गर्दैनौँ तबसम्म हामी कर्जा प्रवाह नै गर्दैनौँ। त्यसलाई अहिले मैले भनिसकेँ वित्तीय साक्षरता, त्यसमा वित्तीय साक्षरतामा कर्जा के हो, बचत के हो, संस्थाबाट के के सुविधा लिनुहुन्छ, स्थानीय सम्भावनाहरू के के छन्, व्यावसायिक योजना भनेको के हो, यो न्यूनतम विषयवस्तुहरूलाई हामीले उहाँहरूलाई प्रकाश नपारिकन गर्दै गर्दैनौँ।
फर्स्ट टास्क नै वित्तीय
हजुर,
कर्जाको सदुपयोग, हजुरले भने जस्तो एउटा प्रोभिजन देखाएर अनि छोरीको बिहे गरेर छोराको व्रतबन्ध गरेर अथवा केही गरेर यो विषयमा चाहिँ कसरी तपाईँहरूले अनुगमन र यसलाई चाहिँ सही ढङ्गले साक्षर बनाउनु भएको छ?
लघुवित्त संस्थाहरू डिमान्डभन्दा पनि सप्लाई साइडबाट वित्तीय पहुँच बढाउन पर्छ भन्ने नीति अवलम्बन गरिँदा केही कमी कमजोरीहरू रहे होला, तर वास्तवमा लघुवित्तमा लगानी भएको पैसा अनुगमन गर्ने, प्रत्यक्ष अनुगमन गर्ने तिनवटा इकाइ हुन्छ। पहिलो, योभन्दा अगाडि लगानी भएको कर्जा मासिक रूपमा यदि केन्द्रमा बैठक हुन्छ भने यो अघिल्लो केन्द्र बैठकभन्दा पछाडि लगानी भएको पैसा त्यो सही काममा लगायो कि लगाएन, जुन उद्देश्य निर्धारण गरिएको थियो, त्यो उद्देश्यमा लगानी भयो कि भएन भनेर केन्द्रैमा छलफल हुन्छ, सदुपयोगिता जाँच त्यहाँबाट प्रारम्भ हुन्छ। अनि लघुवित्तका साथीहरू जो फिल्ड स्टाफ हुन्छन् उहाँहरूले योभन्दा अघिल्लो पटक लगानी भएको कर्जा उसले त्यो परियोजनामा लगायो कि लगाएन भनेर अनिवार्य घर सर्वेक्षण गर्नुपर्ने हुन्छ। अर्को तेस्रो इकाइ भने हामीले नै निर्धारण गरेका छ 1 लाखभन्दा माथिका सबै कर्जा लघुवित्तको शाखा प्रबन्धकले अनिवार्य सदुपयोग गरे, सदुपयोगिता निरीक्षण गरेको हुनुपर्दछ भन्ने व्यवस्था छ। अब होला कुनै लघुवित्त संस्था विशेषमा यो पूर्ण रूपमा लागू नभए कारणले कतै सदुपयोग नभए होला, 1-2% होला, तर त्यो ग्राउन्ड जहाँ जुन लेभलमा हाम्रो लघुवित्तको कारोबार हुन्छ, पहिलो ब्याङ्क भन्छौँ हामी केन्द्रलाई, ती नै अनुगमन अथवा निरीक्षण समिति युनिट भनेर हामीले बनाइसकेका हुन्छौँ। अब घरमा हुनसक्छ, घरमा दुईटा भैँसी हुँदा हुँदै माग फारम भर्दा मेरो एउटा भैँसी छ भन्नुभयो, घरमै भएको अर्को भैँसीलाई देखाएर झुक्केलमा पारेर त्यो पैसा
लोन लिनु अन्त लगानी गर्नु।
अनप्रोडक्टिभ सेक्टरमा लगाउनु हो भने हानि नोक्सानी त उहाँहरूलाई हुन्छ। हामीले सुसूचित गराएको हुन्छौँ यो विषयमा। फेरि पहिलो जिम्मेवारी भने त ऋणीको पनि हो नि त, ऋणी स्वयंको पनि हो पहिलो जिम्मेवारी। दोस्रो, उहाँ कम जानकार हुनुहुन्छ, अशिक्षित हुनुहुन्छ, उहाँलाई हानि नोक्सानी हुन दिन हुँदैन भन्ने हिसाबले लघुवित्तका कर्मचारीदेखि त्यो केन्द्रको केन्द्र प्रमुखले पनि त्यहाँ खबरदारी गरिरहेको हुनुहुन्छ।
हस् रामहरि सर, आज यो लघुवित्तको बारेमा थोरै हामीले यसका आलोचना भएका कुरा, केही बुझ्ने कुरा र केही अनुगमनका कुरा पनि गऱ्यौँ।
हस् हस्, धन्यवाद,
यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।